तिमीलाई होइन लाइफमा के हुन्छ नि, एउटा केही तिमीले माग्यौ भने होइन, सपोज होइन, अब तिमीलाई केही कुरा विस माग्यो भने चाहिँ एउटा चाहिँ पक्का पुरा हुन्छ क्या, पक्का होइन। अनि त्यो भयो भने चाहिँ होइन तिम्रो त्यो हुन्छ नि, अब ल तिमीलाई एउटा विस माग तिम्रो पुरा हुन्छ ल भनेर वरदान पायो अरे कि कसैले भन्नुभयो, त्यो असम्भव छ, तर पनि एकछिनको लागि क्या काल्पनिक दुनियाँमा रमाउँ न हामी होइन। सो तिमीलाई चाहिँ त्यो वरदान पाएर कसैले भनेर ल मैले नै भनेर होइन, एउटा विस माग जे भए पनि म तिम्रो त्यो पुरा गरिदिन्छु भन्ने टाइपको मैले भनेर होइन, तिम्रो त्यो विस चाहिँ के हुन्छ? गाडीको आवाज आयो पक्कै एकछिन।
विस पुरा, एउटा विस माग्यो भने पुरा हुन्छ भन्दाखेरि म के विस माग्छु, म फेरि सानो हुन पाऊँ।
त्यही हो,
अँ त्यही, म फेरि सानो हुन पाऊँ अनि फेरि राम्रोसँग कम ब्याक गर्दै आऊँ।
Come back
पढाइतिर चाहिँ राम्रै जाऊ।
है। तर यस्तो हो कि आफ्नो यसो सोच्दाखेरि अहिले होइन हाम्रो यो हुन्छ नि आफ्नो उमेर बढ्दै गइसकेपछि हरेक कुराहरू हुन्छ नि सिकिँदै जाँदो रहेछ क्या लाइफमा होइन। सिकेर कहिले पनि कुनै पनि कुरा समाप्त हुँदैन क्या, एउटा न एउटा कुराहरू हरेक कुराहरू क्या दिनदिनै तिमीले एउटा नयाँ कुरा सिक्छौ कोही न कोही मान्छेहरूबाट, केही न केही कुराहरूबाट होइन। अनि हुन्छ नि त्यो हुँदाखेरि चाहिँ होइन यो उमेरसम्म आउँदाखेरि चाहिँ अब हामीले फ्ल्यासब्याकमा हेर्दाखेरि चाहिँ होइन अब कति धेरै कुराहरू होइन यो टाइममा मैले यस्तो गरेको थिएँ भने यस्तो हुन्थ्यो है भन्ने टाइपको त्यो रिग्रेट चाहिँ हुन्छ नि जहाँसम्म लाग्छ सबैलाई हुन्छ नै क्या।
त्यो हुन्छ।
तर होइन त्यतिखेर त अब त्यो डिसिजन त्यतिखेरको हाम्रो त्यो सोच्न सक्ने क्षमताले त्यतिखेर त्यो गर्न सकेन नि त। अनि त्यो कुरालाई चाहिँ अहिले गरिदिँदाखेरि चाहिँ त्यो फ्ल्यासब्याक सम्झिँदाखेरि चाहिँ ओहो मैले यो गर्न सके भए भने भए भन्ने टाइपको हुने रहेछ क्या। त्यही भएर हामीभन्दा ठुलो मान्छेहरूले हामीलाई हुन्छ नि अर्थ उपदेश ज्ञान दिनुहुन्छ नि त होइन, यस्तो गर उस्तो गर भन्ने टाइपको। तर मलाई चाहिँ होइन कसैले तिम्रो विस के छ भन्यो भने चाहिँ विस त अब कति छ कति छ, तर यसरी अचानक कसैलाई भेटेर मलाई विस हुन्छ नि यसरी भगवानै भेट्यो भनौँ न, अब कोही हुन्छ नि एकदमै के एकदमै सिद्ध के भन्छ यस्तो के अरे ज्ञानहरू के भन्छ म्याजिक जादु हुन्छ नि यस्तोहरू, हो यस्तो मान्छे भेट्यो उहाँहरूलाई आउँछ ज्ञान हुन्छ साँच्चीकै पुरा हुन्छ भने पनि होइन।
जादुगर।
म चाहिँ धेरै कुरा छ तर यसरी भ्ल्याट्टै भन्नु पऱ्यो भने चाहिँ मेरो दिमागमा आउँदैन होला। तर अहिले चाहिँ मेरो दिमागमा आउँदाखेरि चाहिँ मलाई चाहिँ एकचोटि हुन्छ नि, हुन त सबैलाई आफ्नो बाल्यकाल एकदमै उ छ होइन, तर मलाई पनि त्यही हो क्या, एकचोटि हुन्छ नि सर एकचोटि फ्ल्यासब्याक क्या पुरै हुन्छ नि कस्तो कस्तो चाहिँ थियो क्या लाइक हुन्छ नि मेरो त त्यस्तो कस्तो चाहिँ थियो जस्तो टाइपको फिल हुन्छ क्या। अनि हुन्छ नि एकदमै के एकदमै मजाले हरेक कुराहरू ठिक गर्दै होइन। अनि बच्चैदेखिको मेन त राम्रोसँग पढ्थेँ
त्यही सेम।
होइन, पढाइ बरु लेख्नलाई चाहिँ बरु I'm okay, तर पढ्न चाहिँ मबाट ना बाबा ना हमसे नै हो पाएगा वाला हो म चाहिँ होइन। म चाहिँ त्यस्तो खालको स्टुडेन्ट हो।
म पनि हो।
तिमी पनि हो भन न, फेरि भिनाजुले अहिले सानैतिर गएको रहेछ भन्नुहुन्छ। अनि त्यही हो कि एकदमै हुन्छ नि एकदमै एकदमै राम्रो तरिकाले के गरेको मिस्टेक अब यहाँ आइसक्यो नि त, अब यहाँ गरेँ यो गरेँ भने मैले मिस्टेक गरेँ भने चाहिँ मेरो यो लाइफ टाइमलाई रिग्रेट हुनसक्छ भन्ने टाइपको त नलेज भइसक्थ्यो नि त, त्यही हो। अनि that's it, त्यही थियो। सायद कुरा बुझ्नुभयो होला तपाईँहरूले। चाय आयो, चाय, चायवाली आयो, चायवाली दिदी, हामी सबैको ठुलो दिदी,
ले
हाई भन्छु न त, हाई।
ठुल दिदीकी छोरी हो। हाम्रो गफगाफ सकियो साथीहरू, यति नै थियो होइन। अब तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो, तपाईँहरूको पनि तर्क विचार धारणा किन डिफ्रेन्ट डिफ्रेन्ट एउटै होइन र?
तिम्रो यो छ र होइन, म त नाम तिम्रो अगाडि तिम्रोमै आयो, यसरी आयो।
ओ हाम्रो दिदीको फेरि यहाँ रुल्स रेगुलेसन छुट्टै छ उसको
भगवान् आफ्नो आफ्नो भाग अरूलाई दिनु हुँदैन, भगवानको आशीर्वाद अरूलाई जान्छ।
हुँदैन, जे आफ्नो हो त्यो आफ्नै हो।
तथा। सो त्यही हो साथीहरू, हाम्रो कुराकानी चाहिँ यही थियो होइन। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो, तपाईँहरूको धारणा विचार तर्क सबै कुराहरू राख्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। सो त्यति नै थियो। तर मैले के के बोलेँ म आफूलाई थाहा छैन, तर जे बोलेँ त्यही बोलेँ, जे हो त्यही हो। Thank you, bye. त्यो पनि सम्झी सम्झी भनेको।
बाई।